नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। नेपालको भूराजनीतिक अवस्था, नेपालको राजनीति, अझ सँगसँगै सामाजिक विकृति विसङ्गति सँगै नेपालमा पछिल्लो क्रममा के भइरहेको छ, पछाडि परेका समुदाय, पछि परेका लिङ्ग सँगै के कस्तो अवस्थामा छन्, अझ ती विभिन्न अवसरहरूबाट कसरी वञ्चित भइरहेका छन्, अझ नेपाललाई औद्योगिकरण गर्नको निम्ति कस कसको भूमिका महत्त्वपूर्ण हुन्छ, पछाडि पारिएका समूह र समुदाय लगायत नेपालको आर्थिक उन्नतिको बाटो के हुन सक्छ, जागरुक भएर अगाडि बढे के बन्न सक्दैन भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ अखिल नेपाल महिला सङ्घका भक्तपुर अध्यक्ष उत्तरा नेपाल। उहाँसँग हामी महिलाहरू किन उद्यमशील बन्नुपर्छ, अझ नेपालमा महिलाहरूको अवस्था के छ, कुन सिप सिक्दा उत्तरोत्तर प्रगति हुन सक्छ र अझ बढी उद्यमशील बन्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद विनोदजी। म अखिल नेपाल महिला सङ्घ भक्तपुर जिल्लाको अध्यक्ष, करिब 4 वर्षदेखि अध्यक्षको रूपमा मैले कार्यरत छु। र अर्को कुरा, म मानवीय आस्था नेपाल यो 72 सालको भूकम्प पश्चात एउटा यो भक्तपुर जिल्लालाई भूकम्पको बेलामा सरकारको तर्फबाट काम गर्नुपर्ने, तर त्यति बेला संस्था चाहिने संस्था थिएन। त्यति बेला त्यो संस्थाका लागि हामीले मानवीय आस्था नेपाल भन्ने हतार हतार दर्ता गरेर खोलेको त्यो संस्थाको अहिले म महासचिव छु। त्यस पछाडि अहिले हामीले, हजुरले पनि यहाँ ब्याकग्राउन्डमा पनि भनिसक्नुभयो, महिलाहरूलाई कसरी आर्थिक रूपमा जोड्न सकिन्छ, आर्थिक सशक्तिकरणको पाटोबाट महिलाहरूलाई अगाडि बढाउन सकिन्छ भनेर गएको विगत 2074 सालको कार्तिक 22 गते हामी 100 जना महिलाहरू मिलेर एउटा कलकल ग्रुप प्राली भनेर सिर्जना गरेका छौँ। त्यो चाहिँ एउटा कम्पनीको रूपमा लोकल सामानहरू किसानले, हाम्रै नेपालका किसानहरूले उत्पादन गरेका सामान सबै किसानका घर घरबाट खोजेर ल्याएर एक ठाउँ कलेक्सन गरेर त्यसलाई सबै कुरा सफा बनाएर प्याकेज गरेर शुद्ध खाना चाहिँ कस्टमरको घरमा पुर्याउने उद्देश्यले कलकल ग्रुप प्राली भन्ने हामीले खोलेका छौँ। त्यो कम्पनीको रूपमा नै हामीले चलाएका छौँ। त्यसको चाहिँ म सेयर सदस्य मात्र हो। र विविध यो महिला र ऊर्जा र वातावरणका निमित्त अब यो ऊर्जासँग पनि महिलाहरू पीडित छन्। ऊर्जासँग कसरी पीडित छन् भने जस्तो घरमा खानासाना पकाउँदाखेरि हरेक कुरामा बिजुली चलाउनु पर्ने, तर त्यसको ज्ञान नभएर करेन्ट लागेर मर्ने महिला दिदीबहिनीहरूमा चाहिँ बढी त्यो समस्या भएको भएर अहिले राष्ट्रिय स्तरमै ऊर्जा र वातावरणका लागि महिला सञ्जाल भनेको छ। यो राष्ट्रिय सञ्जाल हो, त्यो पनि राष्ट्रिय उपाध्यक्ष छु। र विभिन्न अरू सामाजिक काममा विभिन्न हाम्रा समाजमा रहेका सहकारीहरूसँग आबद्ध भएर हामी आफैले सञ्चालन गरेर खोलिएका सहकारीहरू छन्। त्यसमा पनि यसो महिलाका बचेका तरकारी किनेर बचेका 1-2 सय जम्मा गर्ने उद्देश्यले बनाएको एउटा महिला सहकारी छ। त्यसमा पनि सुरुको कालदेखि नै म कार्यरत छु, हैन। यसरी यसरी विविध सामाजिक संस्थामा आबद्ध भएर सहकारी भनेर हामीले बचत तथा ऋण भने तापनि हामी चाहिँ समाजमै समुदायमै महिला दिदीबहिनीहरूलाई नै आर्थिक रूपले सशक्तिकरण गर्ने, जस्तो थोरै पुँजी दिँदाखेरि उहाँले व्यवसाय केही गरेर खानुहुन्छ भने उहाँको आवश्यकता हेरेर हामी त्यही ठाउँमा पुगेर पुँजी दिने, तर तपाईँले बिस्तारै यसरी फर्काउनुपर्छ है भनेर उहाँहरूलाई त्यो एउटा जनचेतनाको पाटोलाई पनि हामी सँगसँगै लाने, त्यो खालको चाहिँ कामहरू अहिले गर्दै आएको छु।
सबैभन्दा पहिले म राजनीतिलाई जोड्छु। नेपालमा अहिले तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी काम गरिराख्नु भएको छ, त्यो सबै हेर्दा, नेपालको राजनीति हेर्दा सबै कुरा सहज छ अथवा जे कुरा सोचिएको थियो त्यसको विपरीत छ, तपाईँलाई के लाग्छ?
प्रश्न सजिलो पनि छ र अप्ठ्यारो पनि छ हजुरको प्रश्नको उत्तर दिनलाई। जहिलेदेखि हामी महिलाहरू राजनीतिमा आउनुपर्छ, महिलाहरूले राजनीति बुझ्नुपर्छ, राजनीति भनेको एउटा देशको माउ नीति हो, यो नीतिमाथि राजनीतिको माथि सेक्टरमा बिग्रियो भने तल चुलोसम्म पनि हाम्रो असर पर्छ भन्ने कुरा हामी महिलाहरूले बुझेर हामी राजनीतिमा अगाडि आयौँ। हामीलाई अगाडि ल्याउनका लागि मद्दत गर्ने हाम्रा ती राजनीतिक गुरु महिला नेताहरू हुनुहुन्छ, जस्तै म सम्झिन चाहन्छु साहना प्रधान, साधना प्रधान लगायत विद्यादेवी भण्डारी, अहिले हामीले राष्ट्रपति पनि पूर्व राष्ट्रपति बनायौँ। जो विद्यादेवी भण्डारीको यति ठुलो then छ, हुन त उहाँहरूले ल्याउनु भएको रेसालाई उहाँले त्यहाँनिर मेटाउनु भयो। 2063 सालको जेठ 16 गतेको त्यो एउटा सङ्कल्प प्रस्ताव चाहिँ हामी महिलाहरूका निमित्त एकदमै राम्रो भएर आएको छ। किनभने त्यो 33% हरेक ठाउँमा महिलाहरू चाहिँ आउनुपर्छ र राज्यका हरेक निकायमा 33% आउनुपर्छ भनिसके पछाडि त्यो अरू चारवटा प्रस्तावहरू पास भएका थिए। ती चारवटा प्रस्तावमध्ये यो 33% चाहिँ अहिले नेपालमा लागू भएको देखिन्छ। तर पनि त्यो देखिँदाखेरि पनि महिलाहरूलाई त्यो 33% पुर्याउनका निमित्त मात्रै उसको योगदान, क्षमता, क्वालिटी केही पनि नहेरिकन 33% चाहिँ पुर्याउनुपर्छ है, महिला 33% पुगे कि पुगेनन् भन्ने खालको दृष्टिकोणले हेरिँदै आएको कुरा छ। र यो स्थानीय तहमा 33%को लागू भएर अथवा स्थानीय तहमा एउटा प्रमुख एउटा दुईजना महिला चाहिन्छ भन्ने त्यो एउटा संविधानमै लेखिएको कुराले गर्दाखेरि अहिले महिलाहरू राजनीतिमा चाहिँ अलिकति सक्रियतापूर्वक आइरहेको अवस्था छ।
सजिलो छ या गाह्रो छ राजनीतिमा लाग्न महिलाहरूलाई?
सजिलो चाहिँ त्यति धेरै छैन, तर पनि अहिले सजिलो नहुँदा नहुँदै पनि जनचेतना चाहिँ एकदमै वृद्धि भइरहेको अवस्था छ। महिलाहरूमा जनचेतना अथवा चेतना बढ्ने क्रम चाहिँ अलिकति बढी नै वृद्धि भएको अवस्था छ अहिले महिलाहरूमा। किनकि राजनीतिमा छिरिसकेपछि मात्रै हरेक सेक्टरको कुराहरू बुझिँदो रहेछ। हामी त हिजो त छिरेनछौँ राजनीतिमा, हिजोदेखि त लाग्यो, यस्ता कुराहरू बुझिएन। आज त अखिल नेपाल महिला सङ्घ भक्तपुर जिल्लाले यति धेरै कुराहरू सिकाउँछ। हिजोका दिनमा यी जम्मै कुराहरू सिकाएको भए त हामी हिजैदेखि सङ्गठित सदस्य भएको हामी त जोडिन्थ्यौँ नि, हिजो थाहा भएन, कसैले यस्ता कुरा सिकाउनु भएन भन्ने खालका कुराहरू चाहिँ अहिले महिला दिदीबहिनीहरूबाट आएको छ। किनकि हामीले
तपाईहरुले के के सिकाउनुहुन्छ, के के गर्नुहुन्छ?
जस्तो संविधानमा लेखेका कुराहरूलाई प्रष्ट रूपमा भन्ने, अनि कानुनी कुराहरू, त्यसमा पनि कानुनी कुराहरू छन्, कानुनी कुराहरू पनि कानुनी व्यक्तित्वहरूबाट ल्याएर प्रशिक्षणहरू दिने बेला बेलामा स्तर हेरिकन जस्तो कुन कुन लेभललाई हामीले दिनुपर्ने हो त्यो कुरालाई पनि हामीले प्रस्फुटन गर्छौँ। र अर्को कुरा चाहिँ हामीले एउटा अखिल नेपाल महिला सङ्घले राम्रो पक्ष के गर्छौँ भने हामी अधिकार त प्राप्त गऱ्यौँ भनेर अगाडि बढिरहेका छौँ, तर हाम्रा कर्तव्यलाई चाहिँ नभुलौँ है। हामीले समाजलाई गर्नुपर्ने कर्तव्य, हामीले हिजो योगदान दिएर हामीलाई यहाँसम्म ल्याउनु हुने हिजोका गुरु राजनीतिज्ञ, हाम्रा राजनीति सिकाउने दिदीहरू भनौँ, हाम्रा ती महिला नेत्रीहरूलाई हामीले नभुलौँ, उहाँहरूलाई पनि बेला बेलामा नाम लिने बानी बसालौँ। काहीँ काहीँ जहाँ हामी मिडियामा जान्छौँ अथवा काहीँ फोरममा जान्छौँ, त्यस्तो ठाउँमा हामीहरूले उहाँहरूलाई सम्मान गर्नुपर्छ। यस्ता कुराहरू चाहिँ हामी अखिल नेपाल महिला सङ्घले भक्तपुर जिल्लामा सिकाएका छौँ। र अखिल नेपाल महिला सङ्घकै पाटोबाट हेर्दाखेरि हामी एउटा संस्कृति प्रेमी पनि हौँ। हामी महिला भएको कारणले नाममा जोडिन सक्छ। जस्तो कहीँ कतै केही बिग्रिन आँट्यो भने हामी अखिल नेपाल महिला सङ्घ अगाडि बढेर यसलाई चाहिँ सम्हालेर ल्याउनुपर्छ है। जस्तो राजनीति पाटो पनि बिग्रिन थाल्यो हैन, चुनाव आउने बेलामा पनि हामी अखिल नेपाल महिला सङ्घ महिलाहरू मात्रै नाच्ने गाउने यस्तो मात्रै गर्ने होइन, हामी चुलो चौकोमा सबै बा आमाको, सबै ती ज्येष्ठ नागरिकहरूदेखि लिएर ती विद्यार्थी भोट दिन सक्ने मान्छेसम्म पुगेर हामीले उहाँहरूलाई चाहिँ क्याम्पेन गर्नुपर्छ भन्ने खालका ठाउँसम्म पनि हामी अखिल नेपाल महिला सङ्घ चाहिँ काम गर्न सक्छौँ। जस्तो त्यही अखिल नेपाल महिला सङ्घ चुलोमा काम गर्छ, व्यापारमा काम गर्छ, हामी कसैका घरमा जानलाई सहज हुन्छ, पसलमा गयो भने पनि हाम्रा आफ्ना कुराहरूलाई प्रचार गर्ने, काहीँ एउटा समुदायको एउटा धार्मिक कार्यक्रममा गयो भने पनि हाम्रा राम्रा सन्देशहरू त्यहाँ दिइहाल्ने, त्यहाँ दिन मिल्ने खालका कुराहरूलाई दिइहाल्ने। र कहीँ जम्मा भयौँ, सहकारीकै कुनै प्रोग्राममा गयौँ भने पनि हामीलाई राजनीतिक पाटो म फलानु पार्टीको किन भन्न पर्यो र, हामीले यसो गरेर अगाडि बढ्नुपर्छ है। हाम्रा अधिकार चाहिँ यी कुराहरूमा छन्, त्यहाँको सन्दर्भ सामग्री हेरेर हामीले दिन चाहिँ अखिल नेपाल महिला सङ्घ पछि परेको छैन।
अहिले तपाईँहरूले जे सोचिराख्नु भएको थियो नेपालको राजनीति त्यही अनुसार अगाडि बढेको छ, यसरी बुझ्दा हुन्छ?
होइन, त्यसरी चाहिँ अगाडि बढेको छैन, त्यसरी चाहिँ अगाडि बढेको छैन। अहिले चाहिँ प्रतिस्पर्धाको पाटो अत्याधिक धेरै छ। फरक ढङ्गले पनि, अरू फरक ढङ्गले पनि राजनीति अगाडि बढिरहेको स्थिति छ र त्यो चाहिँ अलिकति इमान्दारिताको राजनीति गर्नेहरू अलिकति पछि परेको हो कि,
त्यो फरक भने कस्तो? चाकडी चाप्लुसी बढी भयो भन्ने हो।
त्यो हो कि जस्तो पनि लाग्दैछ। अब चाकडी चाप्लुसी नै त्यो अर्थमा त हामी त्यसरी नै त्यही शब्द त प्रयोग नगरौँ। अलिकति इमान्दारिताको राजनीति गर्ने, आर्थिक रूपमा धेरै कमाउन सकिँदैन नि त। पूर्णकालीन पार्टीमै काम गरेर हिँड्दा, पूर्णकालीन सामाजिक सेवा गर्दाखेरि त हामीलाई अलिकति आर्थिक रूपमा पनि हामी अगाडि बढ्न सक्दैनौँ। धेरै हामीसँग पर्याप्त आर्थिक हुँदैन, हामी चल्न सक्ने मात्रै आर्थिक हुन्छ। कतिपय ठाउँमा त्यो आर्थिक रूपमा अलिकति सम्पन्न नहुँदा पनि पछि पर्नुपर्ने हो कि भने जस्तो पनि अलिकति महसुस भइरहेको अवस्था छ अहिले। अब आर्थिक कमाउन खोज्दा यतापट्टिको पाटो अलिकति छुट्ने जस्तो, यतापट्टिको पाटोलाई अगाडि लाँदा उता आर्थिकमा अलिकति कमजोर भए जस्तो, यो आर्थिक र राजनीतिलाई सँगसँगै लानका निमित्त पनि अहिले हामीले महिलाहरूका बिचमा विभिन्न सिपमूलक तालिमहरू, विभिन्न यस्तै सामूहिक उद्योग धन्दाहरू, आफूले गरेका पेसालाई चाहिँ मेहनतपूर्वक गर्नुहोस् है। आफ्नो पेसा मेहनतपूर्वक गर्नुभयो भने तपाईँसँग अलिकति आर्थिक हुन्छ, अनि तपाईँलाई आर्थिक भयो भने ब्याक सपोर्ट हुन्छ, अनि ब्याक सपोर्ट भयो भने तपाईँलाई काम गर्नलाई उत्साह आउँछ, जाँगर आउँछ भन्ने खालका सन्देशहरू चाहिँ हामीले दिने गरेका छौँ। तर राजनीतिमा सजिलो चाहिँ अहिले पछिल्लो समयमा त्यति बन्दै गइरहेको अवस्था चाहिँ देखिने अवस्था छैन।
जस्तै तपाईँले अघि भन्नुभयो हामी 33% निम्ति लडिरहेका छौँ, त्यो अहिले केही हदसम्म सफल भइरहेको छ भन्नुभयो नि। तपाईँहरूले 51% किन नमाग्ने, किन नमागेको होला? नेपालमा आधा आकाश ढाक्ने महिला पनि भनेर भनिन्छ, या सधैँ नै भनौँ न यो महिला महिला अथवा त्यो कमजोर मानसिकतामै बसिरहने अथवा मानव जातिको एउटा समूह मानव समूह भनेर भनिएको छ। यो पृथ्वीमा भएका जातिहरूमध्ये महिला र पुरुषलाई जाति त भनिन्न, महिला र पुरुष त विपरीत लिङ्गीहरूको समूह हो। पृथ्वीमा पशु र मान्छे जाति बाहेक त अरू त छैन, हैन? त्यसकारण यो महिला र पुरुषको जुन विभेद छ नि, त्यो विभेदमा बराबर हुन सक्ने स्थिति छैन नेपालमा।
धन्यवाद। यो एकदमै हाम्रो मनमा अहिले महिलाहरूमा, विशेष गरी महिलाहरूमा खड्केका प्रश्न हुन् यिनी। यिनै आवाजहरू हामीले उठाइरहेका छौँ। तर यो आवाजहरू जो तपाईँले प्रश्न गर्नुभयो, यिनै आवाज हामीले उठाउँदाखेरि खै त तपाईँहरू सक्षम भएर आउन पर्यो नि, खुल्ला रूपमा लड्नु पर्यो नि, तपाईँहरू 33% मात्रै खोजीमा जानुहुन्छ अनि कसरी तपाईँहरूले 51-52% पाउनुहुन्छ भनेर चाहिँ त्यो जहाँ पनि समुदायमा पुरुष र महिला हुँदाखेरि पुरुष वर्गबाट यो प्रश्न हामीलाई आउने गर्छ। तर तलबाट हामीले यसरी राजनीतिक यो जनचेतना अथवा अरू जनचेतनाहरू बढाइरहँदाखेरि एउटा हामीलाई अहिले खड्केको विषय चाहिँ, हुन त त्यो पुरुषमा पनि छ महिलामा पनि छ, खड्केको विषय चाहिँ युवा शक्ति चाहिँ विदेशिने कुरा र यो राजनीतिक चाहिँ यो अहिलेको युवाले चाहिँ यो फोहोरी खेल हो, यो फोहोरी खेलभित्र चाहिँ हामी पस्न चाहँदैनौँ भन्ने खालका सन्देशहरू पनि अब आउन थालेको छ। अब जस्तो मेरै छोरा र छोरी छन्, बाबु नानी ल अब तिमीहरू अब यस्तो यस्तो फोरममा जानुपर्छ, अलिकति तिमीहरूले मलाई सपोर्ट पनि गर्नुपर्छ, तिमीहरू जानेका हुन्छौ, यो कुराहरू राख्नुपर्छ। होइन मम्मी तपाईँ त लागिहाल्नुभयो, तपाईँ लाग्नुहोस्, तपाईँलाई हामीले नलाग्नुहोस् चाहिँ भन्दैनौँ, तर हामीलाई चाहिँ यो फोहोरी खेलभित्र नपसाउनुहोस्। नेपालमा राजनीति गरेर दुई चारजना भन्दा बाहेक अरू त्यति धेरै आउने स्थिति पनि भएन, अनि हामी हाम्रो क्यापासिटी अनुसार हामीले काम पाउँदैनौँ यहाँ, हामीले त्यो राजनीतिभित्र हाम्रो प्रशंसा हुँदैन भने हामी त्यो सेक्टरमा किन लाग्ने भन्ने चाहिँ हाम्रा छोराछोरीहरूको कथनहरू आइरहेको छ र दिनैपछि विदेशिने क्रम चाहिँ जारी छ। जब 10 क्लासमा पुग्यो, म 11, 12 पुगेपछि म फलान देश जाने भनेर यसरी योजना बनाइरहेको स्थिति छ। अब यसलाई रोक्नका निमित्त पनि अनि हामीले यसरी यो सामूहिकीकरणमा उद्योग अनि राष्ट्रियता, समृद्धि, भनेर चाहिँ यसरी हामीले स्वास्थ्यसँग पनि जोडेर यसरी धेरैवटा कुराहरू गर्न चाहिँ खोजेका छौँ।
म तपाईँलाई यहाँनिर म त्यो तपाईँको उद्यमशीलतापछि म पछि बिस्तारै आउँछु। जसरी भन्नुभयो अहिले तपाईँले यो राजनीति फोहोरी खेल हो, अहिलेका युवाहरूमा त्यो किसिमको चेतना पैदा भएको छ भनेर भन्नुभयो। युवाहरूलाई त्यो स्थानसम्म पुर्याउन र त्यो स्थानसम्म लैजाने दोष कसको?
दोष चाहिँ अब हामी सबै समाजमा रहने व्यक्तित्वकै हुनु पर्ला होइन। अब सिधै राजनीतिले यसो गर्यो भन्दा त त्यो राजनीतिभित्र त धेरै राम्रा कुरा पनि छन् नि त। त्यो राजनीति राम्रा कुराको चाहिँ प्रयोग नभइकन नराम्रो कुरातर्फ जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ नराम्रो कुरा मात्रै बुझ्नुभयो।
अहिले चाहिँ केमा राम्रो देख्नु भएको छ? जस्तै युवाहरूलाई नेपालमा रोजगारी दिनुपर्छ भन्ने मानसिकता छ, निःशुल्क शिक्षा पाउनुपर्छ, निःशुल्क स्वास्थ्य पाउनुपर्छ, नेपाली युवाहरूले बेरोजगारहरूले भत्ता पाउनुपर्छ भन्ने मानसिकता छ। ती सबै कुरा भइदिएको भए नेपालका युवाहरू विदेशमा, विश्वका जुनसुकै देशमा भूकम्प आउँछ त्यहाँ नेपाली मर्छ, विश्वका जुनसुकै देशमा पहिरो आउँछ त्यहाँ नेपाली मर्छ।
मर्छ।
त यसको दोष कसले लिने?
होइन, यो दोष त अब सिङ्गो राज्यले नै लिनुपर्छ होइन। अब एउटा व्यक्तिले लिएर हुँदैन, किनभने राज्यले ल्याएका त्यस्ता तपाईँले भने जस्तै निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा, थोरै पैसामा गुणस्तरीय थोरै पैसामा शिक्षा होइन।
गुणस्तरीय।
अब गुणस्तरीय थोरै पैसामा स्वास्थ्य भइदिएको भए त के हुन्थ्यो? मैले हिजो अस्ति एउटा त्यो कहाँनिर एउटा भिजुअल आयो डक्टरलाई कुटेको, त्यो भिजुअल आइसकेपछि मैले हरे शिव, यो देश त के हुन आँट्यो, अब कसले उपचार गर्ला? अब त्यो डक्टर कुनै पनि त्यस्तो भिजुअल देखिसकेपछि त्यो डक्टर हामी बिरामी भएर त्यहाँ जाँदाखेरि उपचार गर्ला त? उसले कुन मानसिकताले उपचार गर्ने?
अब यसको दोष जो जो राज्य सत्तामा बस्छन्, जसले राज्य सञ्चालन गर्छन् तिनले नै लिनुपर्छ र तिनैले सिकाएको एउटा पाटो हो भनेर जनताले भन्छन्। भोट दिन्छन्, सत्तामा जान्छन्, तर भोट माग्दा र सत्तामा पुग्दा व्यवहार फरक हुन्छ। नेपाली जनताले बुझेको त्यही हो र नेपाली जनताको यो आम प्रश्न पनि यही हो। तपाईँले अघि भन्नुभयो कलकल ग्रुप के हो, त्यो के गर्छ त्यसले?
कलकल ग्रुप प्राली चाहिँ एउटा 100 जना महिलाहरूले थोरै थोरै पुँजी सबैसँगबाट बराबर त छैन होइन, सबैसँग आफूले जति सक्ने त्यति पुँजी राखेर करिब हामीले सुरुको कार्यकालमा अब कति कलेक्सन भयो त्यही अनुसारको 100 जना महिलाहरू मिलेर स्वास्थ्य, राष्ट्रियता र समृद्धि तिनवटा नारा बोकेर यो कलकल ग्रुप प्रालीको जन्म भएको हो। यो कलकल ग्रुप प्राली सुरुमा यो योग ध्यान गर्ने समूहबाट सिर्जित भएको र यो नाम पनि योग ध्यानबाटै यो कलकल जीवनलाई चाहिँ एकदम कलकलमय बनाउनुपर्छ, जीवनलाई स्वस्थ बनाउनुपर्छ, अनि मात्रै राष्ट्र समृद्धि हुन्छ, राष्ट्रियता समृद्धि हुन्छ भन्ने उद्देश्यले 2074 सालको कार्तिक 22 गतेबाट यो कम्पनी सुरु गरेको। सुरुमा हामीले सुरु गर्दाखेरि सबभन्दा हामीलाई थाहा भएअनुसार यो आयातित तेलहरू अथवा कहाँ कहाँ के केले बनेर आउँछ, सनफ्लावर भने तापनि जे भने तापनि यस्तो तेलहरू खानुभन्दा पहिला हामीले हाम्रो नेपालमै उत्पादन भएको तोरीको गेडालाई सङ्कलन गरौँ र तोरीको तेलबाट हामी सुरु गरौँ भनेर हामीले त्यो सङ्कलन गरेर चितवन, विशेष गरी चितवन, नवलपरासी अनि तराई भेगका तोरीहरू सुरु सुरुमा त हामीलाई थोरै मात्रै खपत हुँदाखेरि त हामीलाई चितवनले मात्रै पनि पुग्यो होइन। त्यो तोरीहरू सङ्कलन गरेर एउटा मिल ल्याएर हामीले तेलबाट सुरु गऱ्यौँ। त्यो तेल असाध्यै प्रभावकारी भएर जसले प्रयोग गर्नुभयो त्यो तेल अति नै राम्रो भयो। त्यसमा कुनै बास्ना आउँदैन हाम्रो तेलमा, त्यो बास्ना आउने चिज केही हालिएको हुँदैन, शुद्ध तोरीको तेल। अनि त्योबाट हुँदै गर्दा अब नेपालमै उत्पादित अरू सामानहरू पनि छ भन्दै अनि हामीले दाल, जुम्ली दालहरू होइन, त्यो दालहरू प्याकेजिङ गऱ्यौँ। अनि फापरहरू फापरहरू कलेक्सन गऱ्यौँ, फापरको पिठो तयार गऱ्यौँ, अनि पिठोहरू पनि बजारमा लग्यौँ। अनि जौहरू जस्तो कर्णालीतिर त जौहरू पनि अत्याधिक फल्छ, त्यो जौहरू जस्तो मार्सी चामलहरू बेला बखतमा त्यो सधैँ हुँदैन हामीसँग। जस्तो कोही किसानले हामीलाई यहाँ ल्याइदिनु भयो, जोडिदिनु भयो भने हामीले त्यसलाई गऱ्यौँ, होइन भनेदेखि त्यो चाहिँ अलिकति कम हुन्छ। तर यो दालहरू चाहिँ हाम्रो बाह्रै महिना हुन्छ। अनि आलसको दानालाई सफा गरेर त्यो प्याकेजिङ गऱ्यौँ। अनि त्यही आलसको तेल पनि हामीले उत्पादन गर्न थाल्यौँ। त्यो तेल धेरै महत्त्वपूर्ण हुँदो रहेछ। धेरै कुरामा गुगलहरू सर्च गऱ्यौँ, धेरै डक्टरहरूसँग अनुसन्धान गऱ्यौँ, अनि त्यसका गुणहरू पहिचान गरिसकेपछि आलसको तेल पनि हामीले तयार गऱ्यौँ। त्यो पनि अहिले बजारमा छ हैन। अनि त्यसपछि अब अहिले टिमुरहरू, हाम्रो यतिकै खेर जाने टिमुरहरूलाई पनि कलेक्सन गरेर प्याकेजिङ गरिरहेछौँ। जिम्बु भयो, दाल झार्नलाई जिम्बु, अनि कालो मासको दाल, धादिङमा कालो मास फल्ने त्यो दालहरूलाई पनि कलेक्सन गरेर हामीले अहिले प्याकेजिङ गरिराखेका छौँ। अहिले अकबरे खुर्सानीहरूलाई पनि कलेक्सन गरेर पेस्ट धुलो पनि हामीले बनाएका छौँ र खुर्सानी पनि छ, त्यो पनि हामीले बजारमा मार्केट गरिरहेछौँ। अनि हाम्रो तराई भेगमा हुने उखुको सक्खरलाई पुरै प्रशोधन गरेर एकदमै त्यो किरिक किरिक नआउने गरी अनि त्यो दाना ठ्याक्क हामीले इँटा जस्तो बनाएर अनि एक एक किलोको र सानो पनि छ, त्यो दुई प्याकेजमा गरेर त्यसलाई पनि हामीले बजारमा लगिराखेका छौँ। अनि महहरू पनि आउँदाखेरि जस्तो भिरमौरीको मह हैन, अलिकति कस्ट चाहिँ महँगो हुने, अब प्रयोग गर्ने चाहिँ कस्टमर त्यस्तो अलिक कम हुन्छ, त्यो भिरमौरीको मह चाहिँ धेरै नै महँगो हुँदो रहेछ। त्यो महहरूलाई पनि हामीले बेला बखतमा ल्याएर सिजनको बेलामा हामीले त्यसलाई पनि बजारीकरण गर्छौँ। भने पछाडि उता हुम्ला जुम्लातिर फल्ने त्यो ओखर भयो, ओखरलाई पनि हामीले बेला बखतमा गर्छौँ। अनि अहिले भुटेको मकैहरू अनि शुद्ध आलुको चिप्सहरू हाम्रै दिदीबहिनी दाजुभाइहरूले बनाइरहनु हुने आलुको चिप्सहरू, यस्ता कुराहरूलाई चाहिँ हामीले अहिले यहीँका लोकल उत्पादन लोकल मार्केट हामीले यही गरिराखेका छौँ। र हाम्रो सबभन्दा ब्रान्ड भनेको चाहिँ तोरीको तेल हो, शुद्ध तोरीको तेल। त्यो चाहिँ बाह्रै महिना बाह्रैकाल कहिल्यै पनि अभाव हुँदैन हामीसँग,
निरन्तर बजारमा गइरहेको छ।
एकदमै बजारमा गइरहेको छ। 100 जनाबाट खोलेको, अब निकट भविष्यमै यसलाई चाहिँ अरू प्लस 500 जना त्यसमा थपेर 600 जनाको सञ्जाल बनाउने र त्यही सञ्जालभित्रै पनि प्रयोग गर्दाखेरि हाम्रो सामान खपत हुने पनि हाम्रो उद्देश्य रहेको छ कम्पनीको। किनभने म स्वस्थ हुनुपर्छ भने त मैले त शुद्ध खाना खानु पर्यो नि, शुद्ध खानाको निमित्त पनि यो कलकल ग्रुप प्राली छ। अनि किसानहरूका हितका निमित्त पनि कलकल ग्रुप प्राली छ हैन। एकल महिलाहरूले उत्पादन गरेका सामग्रीका निमित्त पनि कलकल ग्रुप प्राली छ। अहिले एकल महिलाले यही भक्तपुरमा जिम्बु उत्पादन गर्नुहुन्छ, यही 8 नम्बर 9 नम्बर यो सूर्यविनायकको 9 ए उसमा एकल महिलाको एउटा समूहले त्यो उत्पादन गर्नुहुन्छ, उहाँहरूको लिँदिन हामीले थालिसक्यौँ।
बजारको के छ स्थिति? बजारमा बजारीकरण गर्न गाह्रो छ अथवा के छ?
होइन, बजारीकरण गर्न त एकदमै गाह्रो नै हुन्छ, तर हामी इस्टाब्लिस भइसक्यौँ। सुरु सुरुमा हामीलाई गाह्रो भयो, हामी एकदमै गाह्रो भयो, गाडी लिएर हिँड्यौँ, हामी महिलाहरू नै गाडी चलाउँछौँ होइन, महिलाहरू नै गाडीमा सामान बोकेर हिँड्छौँ। बजारीकरण गऱ्यौँ, माइकिङ गऱ्यौँ, कलकल ग्रुप चाहिँ अब आयो तपाईँहरूका माझमा शुद्ध स्वस्थ यो सामग्रीहरू लिएर भनेर हामीले माइकिङ पनि गऱ्यौँ। अनि हामीले चिनेका दिदीबहिनीहरूका पसलमा राख्यौँ। पसलबाट गर्दै गर्दै गर्दा घर घर पनि हाम्रो निःशुल्क होम डेलिभरी छ, अहिले पनि होम डेलिभरी छ। जस्तो कोही महिला दिदीबहिनीहरूले 50 लिटर तेल चाहिँ आफन्त यताउता बेच्नुभयो, के अरे 50 लिटर तेल बेच्नुभयो भने उहाँलाई 2500 रुपियाँ त्यो उहाँलाई एक्स्ट्रा एउटा पुरस्कार स्वरूप पनि हामीले दिने गरेका छौँ। जस्तो तेल त खानुपर्छ होइन, तेल चाहिँ हाम्रो ब्रान्ड भएको कारणले गर्दा तेल चाहिँ अलिक बढी नै हामीले बिकाउँछौँ। जस्तो महिनामा 100-200 लिटर बेच्ने साथीभाइहरूका लागि पनि हामीले केही प्याकेज व्यवस्था गरेका छौँ। अहिले यो दसैँमा अफर भनेर एउटा प्याकेज 2500को सामान खरिद गर्दाखेरि एउटा आलसको तेल चाहिँ उपहार स्वरूप दिन्छौँ भनेर त्यो पनि हामीले भिजनहरू ल्याइराखेका छौँ। एउटा राम्रो ब्यागमा त्यो सामग्रीहरू हामी दिन्छौँ भनेर चाहिँ हामीले यसरी गरेका छौँ। अब चाहिँ हामी निरन्तर प्रयास गर्दाखेरि सफल भइन्छ भन्ने एउटा उदाहरण स्वरूप हामी अगाडि बढिसकेको अवस्था हो कलकल ग्रुप चाहिँ अब।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद विनोदजी। मलाई यसरी पहिलोचोटि यहाँ कैलाश एचडी यो कैलाश खबरबाट मेरा दुई चार कुरा दिने मौका दिनुभयो।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनहरूमा पनि फरक प्रसङ्ग, फरक विषयहरूमा केही त्यस्तो आवश्यकता हुँदाखेरि यहाँहरूले अब मलाई उपयुक्त ठान्नुभयो भने आगामी दिनहरूमा पनि यहाँहरूको यस्तो स्टुडियोमा आउने आशा अपेक्षा राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो उत्तरा नेपाल। उहाँसँग हामीले नेपालको राजनीति, अझ महिलालाई कतिको अप्ठ्यारो, कतिको सहज छ भन्ने विषयमा र उद्यमशीलताका विषयमा कुराकानी गऱ्यौँ। हामी यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।